हामी प्रत्येक शनिबार प्रायः जसो फेसबुक लाइभमा हुन्छौँ। हामी यो विषयमा जान्न खोज्ने कोही अभिभावकहरू, कोही यो विषय पढ्नेहरू अथवा कोही यो विषय चाहिँ लाइभमा पनि बसाउन भनेर यहाँ केही साथीहरू पनि उपस्थित हुनुहुन्छ। प्लस तपाईँहरू फेसबुक लाइभ चाहिँ अहिले साइकोलोजी सम्बन्धी अथवा डिप्रेसन let's talk भनेर हामीले आजको लाइभको छलफलको विषय बनाएको छौँ। दिगदारीपनको विषयमा हामी छलफल केन्द्रित छौँ। तपाईँहरूलाई आफ्नो लागेका क्वेसनहरू, तपाईँहरूलाई आफ्नो लागेका विचारहरू, तपाईँमा के के मनमा भावनाहरू आउँछन्, तपाईँमा के के इच्छा रहर आकाङ्क्षा चाहनाहरू अथवा दिगदारीपनलाई हटाउनलाई के के गर्नुपर्छ, के के हुँदा सजिलो हुन्छ, के के गर्दाखेरि राम्रो हुन्छ भन्ने विषयमा हामी आज छलफल गर्छौँ। यो डिप्रेसनको विषय, अस्ति हामी एन्जाइटीको विषय, कहिले हामी डरको विषय, कहिले हामी चिन्ताको विषय, कहिले हामी यो अलि शङ्काको विषय छलफल गर्दै जाँदा आज दिगदारीपनको विषयमा छलफल गर्न गइरहेछौँ। तपाईँहरूले यो भिडियोहरू सेयर गरिदिनुहोस्, सबैजनाले हेर्नुहोस्, सबैजनाले यो दिगदारीको विषयमा छलफल गर्न सजिलो होस्, अरूहरूले पनि यस्तो कुराहरू थाहा पाउनुहोस् भनेर म बारम्बार भन्छु, त्यो तपाईँहरूले आफ्नो पोस्टमा सेयर गरिदिनु होला। अब हामीले पहिला पहिला जस्तै आज पनि दिगदारीपनभित्र पनि अब किन हुन्छ, कसरी हुन्छ भन्ने कुरा अरू अरू भिडियोहरूमा हामीले छलफल गरिसकेका छौँ। अरू अरू भिडियोमा चाहिँ डिप्रेसन कसरी हुन्छ, के के लक्षण के हुन्, के के हुन्छ डिप्रेसन भयो भने, के के गर्ने हो डिप्रेसन पहिचान गर्नलाई भन्ने कुराहरू पहिला पहिलाको भिडियोहरूमा भनिसकेका छौँ। त्यो तपाईँहरूले खोजेर अथवा युट्युबतिर अथवा फेसबुकतिर हेर्न सक्नुहुन्छ। आज चाहिँ हामी डिप्रेसनको विषयमा, नर्मली डिप्रेसनको विषयमा डिप्रेसन केन्द्रित भएर के कुरालाई छलफलमा बन्ने होला, यी हाम्रो आजको आउनुभएकाहरू, आज कोही गुरु हुनुहुन्छ, कोही विद्यार्थी, कोही साथीहरू, कोही त्यत्तिकै यसो बुझ्न भनेर आउनुभएको पनि हुनुहुन्छ। तपाईँहरूले पनि आज छलफलको विषय के बनाउने भनेर कमेन्ट गर्दा हुन्छ। त्यही क्रममा तपाईँहरूले छलफलको विषयमा आज के विषयमा बनाउने जस्तो लाग्छ?
लाइभ भिडियो भइरहेछ।
राम्रो होइन।
सुरुमा त अब डिप्रेसन भनेको के हो यो कुरा बुझ्नु पर्यो होला नि त सर, होइन?
डिप्रेसन
हजुर,
दिगदारीपनको विषयमा केन्द्रित भएर के विषयलाई लिएर छलफल गर्ने होला, त्यो तपाईँहरू कुर्सी लिएर आएर भन्नु न, के विषय लिएर, तपाईँ के विषय लिएर छलफल गर्ने?
डिप्रेसन अन्तर्गतको,
डिप्रेसन अन्तर्गतको के विषयलाई लिएर, के कसरी डिप्रेसन समाधान हुन्छ, डिप्रेसन के हो, डिप्रेसन के हो, यहाँ अहिले नर्मल्ली यसको एन्सर दिगदारीपन भनेको चाहिँ हाम्रो मस्तिष्कमा रहेका केमिकलहरू थपघट भएर हाम्रो जिन्दगीमा हाम्रा हरेक सिचुएसनलाई नकारात्मक अर्थले बुझ्दै दुखी हुने, नरमाइलो लाग्ने र दिक्क लाग्ने विषय डिप्रेसन हो।
समाधान कसरी हुन्छ?
नराम्रो सोच आउने,
नराम्रो सोच आउने, एकदम नेगेटिभ विचारहरू आउने, एकदम केही सम्भव छैन, कतै केही हुनेवाला छैन र गयो सक्यो, ध्वस्त भयो, बर्बाद भयो, सकिएँ भन्ने विचारहरू आउने। त्यो विचार आइसकेपछि उसको भावनात्मक रूपमा असहज हुने र उसको व्यवहारहरू बिग्रिने विषयलाई डिप्रेसन भन्छ। त्यो चाहिँ विभिन्न कारणले हुन्छ डिप्रेसन।
डराउनु पनि हो होइन सर?
डर छुट्टै, डर चाहिँ एन्जाइटी विषय हो फेरि,
त्यो एन्जाइटी भएको चाहिँ
अनि त्यो सोच आयो, नेगेटिभ सोच आएपछि अनि डराउने।
त्यो चाहिँ एन्जाइटी भन्छ त्यसलाई चाहिँ। डर र चिन्ता आयो भने एन्जाइटी भयो, चिन्ता र दिगदारी आयो भने डिप्रेसन भयो है। डिप्रेसन हुन नि विभिन्न केही प्रकारहरू छुट्याएको छन्। एउटा सामान्य डिप्रेसन, एउटा मध्यम डिप्रेसन र एउटा जटिल डिप्रेसन। एकदमै जटिल डिप्रेसन हुन्छ एउटा, एउटा मध्यम खाले डिप्रेसन हुन्छ, एउटा सामान्य डिप्रेसन हुन्छ। सामान्य डिप्रेसन त्यत्तिकै काउन्सिलिङको भरमा ठिक हुन्छ। मध्यम खाले डिप्रेसन औषधि र काउन्सिलिङको जरुरी पर्छ। जटिल खाले डिप्रेसनलाई चाहिँ औषधि अलि लामो समयसम्म चलाउनुपर्छ र उसलाई रेगुलर काउन्सिलिङ र साइकोथेरापीहरूको जरुरी पर्छ डिप्रेसन समाधान गर्न। नर्मल्ली डिप्रेसन समाधान गर्नको लागि चाहिँ के के कुराहरू जरुरी पर्छ भन्ने कुराहरूमा केन्द्रित गरौँ र अनि दिगदारीपन चाहिँ कसरी हटाउने, के के उपाय लाएर डिप्रेसन हटाउने भन्ने कुरामा छलफल गरौँ। ठिक छ यो विषय?
ठिक छ।
तपाईँ दिक्क लाग्थ्यो पहिला, हट्यो त्यो?
एकदम हट्यो अहिले।
ओके। अब मान्छेलाई दिक्क लाग्दा कसरी दिगदारी हट्दो रहेछ, मान्छेलाई आफूलाई मनको पीडा हुँदा कसरी त्यो पीडाहरू समाधान हुँदो रहेछ भन्ने विषयमा नै आज छलफल गर्छौँ। त्यही क्रममा लाइभमा अरू क्वेसनहरू पनि आएको छ। क्वेसन आएको हो हेर्नु त, ए लाइकहरू मात्रै छ।
छैन सर, लाइक आइरहेको छ, कमेन्टमा लाइक आइरहेको
ल क्वेसन चाहिँ हजुरले पढ्दिनु है, केही क्वेसन आएको छ भने त्यहाँ हजुरले पढ्नु। हाम्रो मनमा उत्पन्न भएका विचारहरू त दोषी छ, ओके, हाम्रो मनमा भएका विचारहरू दोषी छ, हाम्रो मस्तिष्कमा रहेको रसायनको पनि दोषी छ र हाम्रो बायोलोजिकल फ्याक्टर, जस्तै अब कसैलाई थाइरोइड ग्रन्थि बढ्यो भने पनि डिप्रेस हुन्छ। बायोलोजिकल बेबी जन्माको अवस्थामा यो पोस्टपार्टम डिप्रेसन भन्ने हुन्छ, महिलाहरूलाई त्यो डिप्रेसन पनि हुन्छ। कसैलाई सिचुएसनल डिप्रेसन हुन्छ, केही घटना घट्यो, केही नराम्रो भवितव्य पर्यो, ऋण लाग्यो, अब श्रीमतीहरू डेथ भयो अथवा अलि सोच्दै नसोचेको विषयहरू घट्यो भने पनि डिप्रेसन हुन्छ। डिप्रेसन भनेको नमज्जा, दिक्क, विरक्त, एकदमै दुखी, नेपालीमा चाहिँ दिगदारीपन भन्छ, अवसाद पनि भन्छ। अवसाद भन्छ उसलाई लाग्छ, उसलाई ऊ दिगदारी हुँदा लाग्ने, उसलाई आत्तिँदा लाग्ने अथवा चिन्ता हुँदा लाग्नेका विषयहरूमा केन्द्रित हुँदैछ। हामी फेसबुक लाइभमा छौँ, डिप्रेसनको विषयमा हामी छलफल गर्छौँ आज। डिप्रेसन किन हुन्छ, कसरी हुन्छ हामीले पहिला पनि भनिसकेका छौँ। अहिले चाहिँ डिप्रेसनको समाधानहरू र यो विषयमा अन्य व्यापक छलफलहरू गर्छौँ। त्यसको लागि चाहिँ तपाईँहरू सेयर गर्नु, यो आजको लाइभ सेयर गरिदिनुहोस् र तपाईँहरूलाई क्वेसन छ भने यो विषयमा छलफल गरौँ। आज अरू क्वेसनहरू नसोध्नु होला, डिप्रेसन दिगदारीपनको विषयहरूमा मात्रै केन्द्रित भएर क्वेसन सोध्नु होला, ठिक छ? मान्छेलाई दुखी किन हुँदो रहेछ तपाईँलाई के बुझ्नु, एन्सर भन्नु।
दुखी छ गलत सोचेर होला।
गलत सोचेर, के के गलत सोचेर? जस्तै
जस्तै अब केही गर्न सक्दिनँ भन्नेहरू भयो।
मैले के गर्न सक्दिनँ, सकियो गयो जस्तो भयो, म त असफल भएँ भन्ने जस्तो। मान्छे दुखी किन हुँदो रहेछ बाबु?
मान्छे दुखी चाहिँ अब उसको विभिन्न कारणले हुनसक्छ होइन, परिस्थिति जस्तै अब त्यो चाहिँ अब धेरै समयदेखि अब त्यो धेरै मनमा कुरा खेल्ने मान्छेलाई चाहिँ अझ बढी त्यसले चाहिँ समाइहाल्छ होइन।
जस्तै
अब कुनै अब घटना घट्यो, कुनै केही भयो, अनि त्यसलाई चाहिँ अब उसले कसरी लिन्छ भने अब त्यही हो, म सक्यो, अब म के गर्न सक्दैन, अनि मैले सोचे जस्तो केही भइरहेको छैन, अनि मलाई अरूले अब हेपिरहेछ, अरूले मलाई के सोध्छ होला अब भन्ने त्यो धेरै कुराहरू धेरै लामो समयसम्म, अलि लामै समयसम्म खेल्यो। र अर्को चाहिँ त्यो नेगेटिभ विचारहरूलाई चाहिँ अलि सिरियसली लिने, अनि त्यो चाहिँ अलि लामो समयसम्म लिइरहनेहरूलाई चाहिँ अक्सर डिप्रेसन हुने रहेछ भन्ने मेरो
अनि त्यो चाहिँ तपाईँलाई अनुभवले नि बताउनु भयो कि तपाईँले धेरै सोच्नुहुन्थ्यो पहिला?
हजुर अनुभव। म एकदम सोच्ने, अनि कुनै जस्तो सामान्य कुनै कुराहरूले कसैलाई अब चाहिँ जस्तो हरेकलाई अब त्यो छुन्छ, तर त्यो एकैछिनपछि बिर्सिने हुन्छ नि त। हजुर, म चाहिँ अलि एकैछिनमा त्यसलाई मतलब के हो भने त्यो अलि सामान्य रूपमा लिन नसक्ने कि त्यसले अलि लामै समयसम्म लिने। कहिलेकाहीँ कसैले अब काम गर्ने ठाउँमा, जस्तै काम गर्ने ठाउँमा अब त्यो हुन्छ नि त, अब त्यो होइन कसैले केही भनिदियो भने मलाई रातभरि निन्द्रा नै नलाग्ने त्यस्तो अवस्था पनि आउँछ कि। र त्यो मैले त्यसरी चाहिँ लिन हुन्थेन, तर मैले त्यस्तो लिइदिने, मलाई त्यस्तरी छोइदिने, अनि त्यसमा अब धेरै, अनि त्यसपछि धेरै कुराहरू सोचिन्छ, त्यस्तो हुँदाहुँदै अनि त्यो चाहिँ त्यो बढ्दै जाने रहेछ। त्यो अब त्यसको समाधान नगरेपछि अनि त्यो हाम्रो त दैनिक जीवनमा त धेरै कुराहरू त्यो भइरहन्छ, थपघट भइरहन्छ होइन। अनि प्रत्येक त्यो माथि चाहिँ थपिँदै थपिँदै जाने, त्यही विचारमाथि चाहिँ विचार, अब क्रियामाथि प्रतिक्रिया हुँदै जान्छ नि, थपिँदै थपिँदै गएपछि पछि चाहिँ त्यो चाहिँ एउटा चाहिँ भारी बोक्नै नसक्ने चाहिँ भारी हुन्छ कि। अनि त्यसपछि चाहिँ अब थिचिन्छ, अनि त्यो भारी थिचेपछि के गर्ने सोच अब अलि डिपमै गयो भने त अब बाँच्नै मन नलाग्ने होइन, अब त्यस्तो स्थितिसम्म आउँछ त्यो। तर त्यो चाहिँ त्यही हाम्रै सोचको कारणले त्यो सोच्न नजानेर त्यो चाहिँ हुने रहेछ। र त्यो त्यस्तो खास अब बुझेपछि चाहिँ म लगभग एक डेढ वर्षमा त्यस्तै 5-6 महिना चाहिँ नराम्रैसँग तडपेको हो।
तपाईँ कति समय तडपिनु भयो? दिगदारीपनको विषयमा तपाईँले पहिला कहिले अनुभव गर्नुभएको छ कि छैन?
गरेको छु सर धेरैचोटि। जस्तै आफूलाई त्यस्तो डरको अनुभव भयो नि सर होइन, त्यो भइसकेपछि पछि कन्ट्रोल भएपछि चाहिँ कहिले टाउको दुखेर कस्तो आफूलाई के हो, कस्तो दिगदार भएको, के भएको, म के गर्दैछु आफूलाई थाहा नहुने, ए म त कस्तो छु, हिँडेको छु कि बसेको छु त्यस्तो पनि थाहा नहुने होइन सर। कहाँबाट के भएर आउने अनि वाक्क लागेर आउने क्या जिन्दगी के होइन यो, के रहेन रहेछ, के हो यस्तो मलाई भएको भनेर त्यस्तो हुने एकदम हुन्थ्यो। एक दुईचोटि भएको छ सर त्यस्तो पनि।
दिगदारीपनको बारेमा तपाईँले केही अनुभव गर्नुभएको छ?
मैले
भन्नु छ भने।
दिगदारीपन भन्नाले अब।
नरमाइलो लाग्ने त्यो।
केही मजा नलाग्ने क्या, केही गर्नु मन नलाग्ने।
त्यस्तो त अब मलाई चाहिँ त्यस्तो त्यो केही विचारहरू सोचहरू आएर त्यो केही काम गर्ने नमन लाग्ने कि त्यो के गरिरहेको छु नि मलाई थाहा नहुने। कहिलेकाहीँ खाना पकाउँदा पकाउँदै त्यो खाना तरिनु
तपाईँको प्रब्लम सल्भ भयो
मेरो हल्का अलिअलि मात्रै फेरि त्यो थटहरू आइरहेको छ कि।
के? अनि त्यो आएपछि के गर्ने भन्नु भनेको नि।
आउँछ, ट्राई गरेर हुन्छ।
ओके, अब यहाँ अर्को क्वेसन आएको छ,
मजा नआउनु भनेको पनि डिप्रेसन हो।
नरमाइलो लाग्नु, नमज्जा आउनु, दिक्क लाग्नु, झ्याउ लाग्नु डिप्रेसन।
नमजा मात्रै आउनु चाहिँ
नमज्जा मात्रै, अब तपाईँले के विषयमा नमज्जा आएको छ?
जे विषयमा भयो भने नमजा आयो भने
जस्तै के कारण हुन्छ नि नमज्जा हुनुको कारण के?
भन्नु न, कस्तो लजाएको।
जस्तै अब एउटा नेगेटिभ कुरा सोचेपछि नमजा आउँछ नि त।
जस्तै के
अब जे भए पनि
उदाहरण दिनु न, उदाहरण दिए पो मलाई सजिलो हुन्छ।
जागिर सम्बन्धी, प्रेम सम्बन्धी, अंशभण्डार सम्बन्धी, साथीहरूले दिएको ऋणपान सम्बन्धी।
हरेक हुनसक्छ। जस्तै मेरो एउटा सेयर गरिहालौँ, मलाई पहिला के लाग्थ्यो भने मलाई चाहिँ एड्स लाग्यो होला भन्ने पनि आउँथ्यो, त्यस्तो पनि आउँछ, हरेक आउँछ कि त्यो हरेकले छोइहाल्छ कि।
भन्नु के विषयमा दिगदारी लाग्छ, दिक्क लाग्ने?
मलाई चाहिँ एकचोटि चाहिँ भएको छ त्यस्तो।
म के सोचेँ होला भनेर नेगेटिभ सोच्ने बित्तिकै नमजा आउँछ नि त।
मलाई के सोच्यो? त्यो त तपाईँको डिप्रेसन होइन। अब यहाँ अर्को कुरा क्वेसन गर्नुभएको छ, तपाईँ क्वेसन पढ्नुहुन्छ?
पढ्नु
पढ्नु।
प्रवीण सम्बङ राईले लेख्नु भएको छ, डिप्रेसन रोकथामको बारे भनिदिनु होला सर भन्नुभएको छ।
दुईवटा लामो लामो क्वेसन।
अर्को पनि छ क्वेसन भन्दा।
अर्को बसन्तराजले कुनै कुरा बिर्सिन खोज्दैछु बट सक्दिनँ, त्यही कारणले आफ्नो काममा पनि बाधा हुन थालिसक्यो, 24 आवर त्यही कुरा मात्र दिमागमा रहन्छ, के गर्ने होला सर भन्ने भन्नुभएको
ओके, ल अब दिगदारी डिप्रेस हुनलाई, दुखी हुनलाई, नरमाइलो हुनलाई उसका अनुभवहरूले ठुलोलाई दुखी हुन सपोर्ट गर्छ। उसका नरमाइला अनुभवहरू, अनुभूतिहरू लामो समयसम्म त्यही विषयले, त्यही विषयमा गाँजिएर, त्यही विषयमा बसेर, कुन कुन विषयमा, जुन विषयले उसलाई दिक्क लाग्छ, जुन विषयले उसलाई चिन्ता लाग्छ, जुन विषयले उसलाई असहज बनाउँछ, त्यो विषयमा गाँजिराखेपछि झन् दिगदारीको मात्रा पनि बढ्छ। त्यसको पञ्च भने पीडा भने त्यो प्रेसर हुन्छ नि, त्यो दिक्क हुँदा त्यो नमिठोपन पनि बढ्दै जान्छ र समय पनि बढ्दै जान्छ। कसैलाई दिनभरि दिक्क लागिरहन्छ, बेलुका दिक्क लागिरहन्छ, कसैलाई 24 घन्टा दिक्क लागिरहन्छ, विभिन्न कारणले दिक्क लागिरहेको हुन्छ। अब मान्छेले दिक्क लाग्नुको पछाडि ऊ के मस्तिष्कमा भएको रसायन भनेको सेरोटोनिन घटेर पनि दिक्क लाग्छ। त्यो दिक्क सेरोटोनिन बढाउनको लागि केही मेडिसिनहरू सपोर्ट पनि लिनुपर्छ। अर्को कुरा भनेको चाहिँ उसका सोच्ने तरिकाहरू नमिलेर पनि दिक्क लाग्छ है, त्यसको लागि सोच व्यवस्थापन सम्बन्धी कुराहरू सिक्नुपर्छ। बायोलोजिकल फ्याक्टरले पनि दिक्क लाग्छ, जस्तै थाइरोइड जन्ने अथवा अन्य केही बायोलोजिकल पक्षहरूका कारणले पनि दिक्क लाग्छ, त्यो फ्याक्टरहरू मिलाउनुतिर लाग्नुपर्छ। अर्को कुरा कुनै अलिक गम्भीर प्रकारका ड्रगहरू लिएको छ भने दिक्क लाग्छ, जस्तै ड्रगको केसले। अल्कोहल खानेहरूलाई पनि दिक्क लाग्छ, डिप्रेसन है, यो डिप्रेसनको कुरा, डिप्रेसन हुन्छ। अल्कोहल धेरै खायो भने पनि मान्छेलाई डिप्रेसन हुन्छ, एन्जाइटी पनि हुन्छ। डिप्रेसनको मात्रै आज कुरा भएको कारणले दिक्क लाग्छ। अर्को भनेको चाहिँ मम्मी बुवालाई दिगदारीपनको समस्या छ भने नि बच्चालाई दिक्क लाग्न सक्छ। अब त्यो जेनेटिक पक्षले दिक्क लाग्ने कुराहरू भए। अर्को कुरा उसले सोचे जस्तो भएन भने पनि दिक्क लाग्छ, किनभने एकदम स्ट्रङ सोचको मान्छेले सोचे जस्तो भएन भने पनि त्यो डिप्रेसनमा जान्छ। अर्को कुरा एकदम ठुलो आर्थिक हानि भयो, अघि त्यो मैले जोडिसकेको छु है। धेरै कारण छ। अब यो ठाउँबाट अर्को ठाउँबाट गयो भने पनि डिप्रेसन हुने सम्भावना हुन्छ। यो या त्यो कारणले मात्रै भन्न मिल्दैन, धेरै कारणले दिक्क लाग्दछ। उपचारका पद्धतिहरू पनि दुई तिन प्रकारका भनिहालेँ, एउटा मेडिसिन, एउटा साइकोलोजिकल सपोर्ट, साइकोथेरापी भन्छ, अर्को पारिवारिक सपोर्ट, पारिवारिक प्रेम, वातावरणको प्रभाव। अब यही बिचमा केन्द्रित भएर तपाईँले डिप्रेसन हटाउनलाई के चाहिँ ठुलो भूमिका खेल्नु पर्यो तपाईँको समस्याको समाधानमा?
त्यसको लागि चाहिँ त्यो हट्नको लागि चाहिँ सबभन्दा पहिला त त्यही विचार व्यवस्थापन, जस्तै अब त्यो बुझ्नुपर्ने रहेछ होइन, डिप्रेसन चाहिँ किन भयो मलाई, त्यो प्रश्न चाहिँ आफूलाई बार बार गरिरहनु पर्यो। आफैले त्यो के अरे के भन्छ त्यो गर्नु पर्यो कि एनालाइज के भन्छ त्यो
क्वेसन गर्नु पर्यो, विश्लेषण गर्नु पर्यो।
विश्लेषण गर्नु पर्यो होइन, म के के कारण म के के सोच्दो रहेछु मैले होइन, अनि यो मलाई चाहिँ किन के कारणले मलाई त्यो ऊ भएर रहेछ भन्ने कुरो बुझ्नु पर्यो। अनि त्यो बुझेमा मात्रै पनि 50% चाहिँ तपाईँको त्यो बुझ्यो भने 50% चाहिँ लगभग त्यो चाहिँ आफूलाई चाहिँ यो भएको चाहिँ चेन्ज भएको, त्यो रिल्याक्स भएको चाहिँ अनुभव हुँदो रहेछ।
उहाँको भनाइमा तपाईँ सहमत हुनुहुन्छ?
म
मलाई डिप्रेसन किन भयो होला भनेर बुझ्ने बित्तिकै धेरै पीडाहरू कम हुन्छ भन्ने कुरामा तपाईँ सहमत हुनुहुन्छ हुनुहुन्न?
अलिअलि छ।
के कुरामा सहमत हुनुहुन्न? उहाँले भनेको के विषय चाहिँ अलिअलि मात्रै भयो, अलिअलि चाहिँ किन के भएन, किन अलि जमाउनु न, त्यही भएर मलाई क्वेसनहरू पुऱ्यायो भने मलाई पनि नत्र परेर परेर बोल्दा मजा आउँदैन।
सोचाइ, अब त्यो कुन सोचाइ चाहिँ कुन कुराले चाहिँ आफूलाई पिरोलिरह भन्ने चिज भेटाउनु चाहिँ अलिक जटिल हुन्छ। त्यो परिवर्तन
मलाई डिप्रेसन किन हुन्छ, कसरी हो, के हो, कसो हो, यो विषयमा
कुन कुराले आफूलाई दिगदारी हुन्छ भन्ने त्यो भेटाउनु चाहिँ
होइन। डिप्रेसनवालालाई चाहिँ प्रायः हरेक कुराले दिगदारी हुन्छ, हरेक कुराले नै। मैले अघि पनि भने, भात डढ्यो भने पनि दिक्क लाग्छ, उतापट्टि कोही आइदियो भने पनि दिक्क लाग्छ, उतापट्टि एउटा केही बिग्रियो भने पनि दिक्क लाग्छ। दिक्क लाग्नलाई यो या त्यो मात्रै भन्ने कुरा हुँदैन। विशेष गरी आफूले हरेक समस्याबाट दिक्क लाग्छ।
हरेक समस्याबाट।
बुढाले अलिकति डायलग दियो भने पनि दिक्क लाग्छ।
मलाई चाहिँ एकचोटि चाहिँ सर त्यही अब ग्यास्ट्रिकको प्रब्लम छ भने नि, त्यो ग्यास्ट्रिकको प्रब्लममा त एकदम दिक्क लागेको थियो क्या एकचोटि चाहिँ। ए जति दबाई खाँदा नि हुँदैन, डक्टरकोमा जाँदा नि हुँदैन, केही गर्दा नि हुँदैन, जडीबुटीको खानु कि उताको खानु कि, डिएक्सनको नै दबाई खाँदैछु नि त, खाँदैछु केही गर्दा हुँदैन सर, एकदम दिक्क लागेको थियो क्या सर।
ओके, दिक्क लाग्नको पछाडि मुख्य तपाईँलाई च्याप्नलाई सजिलो बनाइदिने भनेको चाहिँ त्यो अवस्थामा भएका तपाईँका विचारहरू, त्यो अवस्थामा भएका तपाईँका विचारहरू नै तपाईँलाई च्याप्नलाई सजिलो बनाइदिन्छ। के अवस्थामा जतिखेर ए यो किन भएको होला, मलाई चाहिँ किन भइदियो होला, अथवा
जुनसुकै अब विषयमा किन निको हुँदैन, कस्तो कारण, हरेक समस्या अब अनुसारको होइन, त्यही कुरामा सोच्दै सोच्छु।
हजुरले धेरै सोचिदिने, हजुरले धेरै मनन गरिदिने र त्यो राम्रोसँग व्याख्या नगरिदिने हिसाब किताब भने दिगदारी पनि बढ्छ। अब गर्ने के त? गर्ने के के गर्ने होला तपाईँ भन्नु?
सबभन्दा पहिला अब बुझ्ने त्यो किन भयो र किन हुँदो रहेछ। त्यसपछि सर्वप्रथम त्यो विचार आएरै त्यही विचारले नै त्यो जन्माउने हो होइन। त्यो डिप्रेसन भनेको खास चाहिँ उहाँ चाहिँ रोगै होइन भनिन्छ होइन। त्यो चाहिँ त्यो आफूले त्यो सोच्न नजानेरै डिप्रेसन हुने हो। अब सोच्न नजान्ने, अब नेगेटिभली सधैँ नेगेटिभली मात्रै सोच्ने। अनि हाम्रो यो मस्तिष्कमा रहेको केमिकलहरूले यस एउटा त्यो सेरोटिन भन्ने त्यो केमिकलको मेरो बुझाइमा चाहिँ अब त्यो केमिकल चाहिँ त्यसले चाहिँ खुसी मुड बनाउने भन्ने त्यो मेरो अनुभवमा छ। त्यो चाहिँ के हो अरे भने नेगेटिभ विचार मात्रै लिइरह्यो भने त्यो नेगेटिभ चाहिँ हाम्रो दिमागले चाहिँ त्यो उत्पादन गर्न छोडिदिन्छ अरे कि। त्यो चाहिँ सकारात्मक विचार अब सधैँ त्यो राम्रो सोच्यो भने त्यो केमिकल चाहिँ त्यो सोचले नै त्यो उत्पादन गर्छ अरे होइन। त्यो भएपछि हामीले त्यो अब दुखी हुने त्यो चान्स चाहिँ कम हुने रहेछ होइन। अनि एउटा त्यो भयो। अनि अर्को त्यही हो, अब त्यो आफूलाई अब हामी हरेक समस्याहरू आउँछ, त्यो खास गरी त्यो चाहिँ अब त्यो डिप्रेसन भइसकेको मान्छेलाई हामी त्यो उसमा गइसकेपछि त्यसलाई यो वा त्यो भन्ने अघि नै भनिसक्नुभयो, त्यसले यही कुराले छुन्छ भन्ने हुँदैन। हरेक दैनिक जीवनमा आइपरेका जति पनि साना तिना हरेक कुराले छुने हुँदा पहिला डिप्रेसन अब गइसकेपछि मलाई चाहिँ किन भयो भन्ने अब त्यो जान्ने, त्यो जान्दामा त्यति बुझ्दामा नै चाहिँ 50% चाहिँ यो सल्भ हुने हुँदा त्यो सबभन्दा पहिला चाहिँ त्यो बुझ्नु पऱ्यो होइन। अनि आफूले के सोच्छ, आफ्नो अब के समस्याहरू छ तिनीहरूको चाहिँ हल खोज्ने, अनि हरेक त्यो नेगेटिभ।
ओके, अब मान्छे दिक्क किन लाग्दो रहेछ त तपाईँको विचारमा?
आफूले चाहे जस्तो नहुँदा
आफूले भने जस्तो भएन भने, अनि आफूले भने जस्तो नहुने सबै दुखी छन् त?
फेभरेबल कन्डिसन
आफूले भने जस्तो नहुने यो दुनियाँका सबै मान्छे डिप्रेसनले ग्रसित छन् त?
छैन।
किन छैनन् होला? ल भन्नु, किन छैनन् होला? एन्सर दिनु, एन्सर दिनु न।
अरू अरू अन्य कुराहरूबाट पनि उनीहरू आफूलाई चित्त बुझाउन सक्छन्,
अनि डिप्रेस हुनेहरूले चाहिँ किन सकेनन्?
त्यही कुरा नै प्राप्त गर्न खोजिरहेको।
त्यही कुरा प्राप्त गर्न खोज्छन्, दायाँ बायाँ केही पनि सोच्दैन। ल, मैले एउटा जोड दिन खोजेको, डिप्रेसन भनेको चाहिँ नि यो 0 भयो, यो 100 भयो नि, 5 देखि 10%, 0 देखि 10% हामी पनि छौँ। 0 देखि 5 या 0 देखि 10 यो हामी छौँ है।
0 देखि 10 या 0 देखि 5% औसतमा दिक्क हामीलाई पनि लाग्छ, सर्वसाधारण जो कोहीलाई लाग्छ। जस्तै बच्चा बिरामी भयो भने, अथवा कसैले केही भनिदियो भने, अब कसैले आफूले भनेको आज पुगेन भने, अथवा मैले यो सोचेको थिएँ त्यो भइदियो भने, त्यो 5 देखि 10% दिगदारी हामीलाई लाग्छ।
सबैलाई
सबैलाई, यो दुनियाँका हरेक मान्छेलाई त्यो लागेन भने बरु बुझ्नुहोस् कि त्यसलाई प्रब्लम छ।
सबैलाई हुन्छ।
अलिअलि हुनु जरुरी छ, हुनै पनि पर्छ। तर जब त्यतिकै विषयमा त्यो दिगदारीपनको के पीडा बढ्दै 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 50%, 50% हुँदै बढ्दै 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 गएपछि अनि कसरी बढ्ने फेरि दिगदारीपन? डिप्रेसनवाला छुट्टै मान्छे होइन है, याद गर्नु, डिप्रेसन छुट्टै होइन, मेरै या हजुरकै अथवा हजुरकै अथवा उहाँको बढ्दो रूप, हामी सर्वसाधारणको बढ्दो रूप चाहिँ दिगदारीपन हो।
जसको
तपाईँ न मैले उदाहरण दिएँ, पहिलाको तपाईँ भनौँ न, पहिला तपाईँ यही हो, यही हो, यही यति नै थियो हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
बढ्दै बढ्दै गएपछि 50% प्लस सुन्नै, बढ्दै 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 गएपछि 50% पीडा भनेको प्रहार, पञ्च, दुःखको पीडाको पञ्च भए, अर्को कुरा बुझाइका नकारात्मक पक्ष भए, हरेक पक्ष सामेल हुनुपर्छ, एउटा मात्रै पक्ष जिम्मेवार हुँदैन नि डिप्रेसन हुनलाई। त्यो पनि फेरि
धेरै धेरै कुराहरूले गाँच्नु पर्यो।
गाँच्नुपर्छ, के के कुराले गाँच्नुपर्छ, उसको बुझाइ नकारात्मक हुँदै जानुपर्छ, उसको भावनात्मक पीडा हुन्छ नि, जस्तै उपेक्षित, उदास, खिन्न, त्यो बढ्दै जानुपर्छ, सोचाइ नकारात्मक पक्ष हाबी हुँदै जानुपर्छ, अरूले भनेको कुरा नमान्दै जानुपर्छ, ज्ञान बौद्धिक हिसाबमा के उसले भन्छ नि, अब आफूले पीडा आफै छ भन्दै हिँड्नुपर्छ है।
सोचाइ नेगेटिभ बढ्दै जानु, नकारात्मक।
हरेक प्रकारको यो चाहिँ 50% ओभर हुन थालेपछि 40देखि 60सम्म गऱ्यो भने चाहिँ ल ठिकै छ, त्यो ठिकै ठिकै खाले हो, त्यो चाहिँ नर्मल र अलिकति मध्यम खाले दिगदारीपन हो। अनि 60 प्लस हुन थालेपछि अलिक जटिल खालको डिप्रेसन, अझै माथि त गम्भीर समस्याको दिगदारीपन हो। बुझ्नुहोस् है, एउटा सामान्य व्यक्ति उसका बुद्धि, चेतना, मस्तिष्कका रसायन अथवा उसको बायोलोजिकल फ्याक्टर अथवा उसका भोगाई पीडा अथवा उसका अनुभूति अनुभवहरूको मात्रा बढ्दै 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 गएपछि आज थपिन्छ फेरि पीडित, एकैछिन झ्याम्मा डिप्रेसन हुँदैन क्या मान्छेलाई।
बिस्तारै
श्रीमती बितिन भने पनि त्यो अस्ति नै अस्ति नैको उसको दुःख हुन लिन सक्ने क्षमता बढी भएको कारणले त्यो दिन दुःखी भएको हो। त्यो दिनपछि उसको त्यो स्वभाव बच्चादेखि नै उसको अलि दुखी दुखी पारेको हुन्छ, अलि नसक्ने नसक्ने क्षमताको हुन्छ, अनि फ्याट एउटा ठुलो केही घटना परिघटना घटिदिन्छ, त्यसपछि उसलाई दिगदारीपनले सताउँछ है। How we can get rid of depression, हामीलाई डेली लाइफमा कस्तो सोचाइ तथा खानपिनको प्रयोग गर्नुपर्छ। डिप्रेसनको कसरी समाधान गर्ने विषय हामी छलफल गर्दैछौँ। खानपिन भनेको चाहिँ यो कुलतजन्य पदार्थ, मद्यपान, सुर्तीजन्य र यो ड्रगहरू युज गर्नु हुँदैन, उत्तेजित खानेकुराहरू खानु हुँदैन। र अर्को कुरा भनेको धेरै त्यो चिल्लो पिरो खाने, जात्रा जुलुम, त्यो राजसी खाना हुन्छ नि, राजसी हुँदैन त्यसलाई, त्यस्तो प्रकारको खानाहरू पनि खानु हुँदैन। अरू जे खाँदा पनि केही फरक पर्दैन। र अनि कसरी समाधान गर्ने विषयमा हामी छलफल गर्दैछौँ। अर्जुन खतिवडा साहसीले डिप्रेसन रोकथाम गर्ने उपायहरू के के होलान् भनिदिनुहोस् भन्नुभएको छ, त्यो हामी छलफल गर्दैछौँ। जीवन अधिकारीको र अर्को हाम्रो हुनुहुन्छ है। दिगदारीपन भनेको के रहेछ भने म बासु आचार्य, म एउटा पात्र, म अहिले 5% डिप्रेसनले प्रभाव पार्न सक्छ मलाई, 5 देखि 10, बाबु बिरामी भयो भने दिक्क लाग्छ, अथवा मैले भन्ने दैनिक जीवनमा जे जे हुनुपर्नेहरू कुरादेखि एकछिन दिक्क लाग्छ र एकैछिनमा हामी त्यो दिगदारी पनि हटाउन सक्ने क्षमता छ।
सब।
किनभने हामीलाई हरेक पक्षबाट हामीले खोजी खोजी त्यसको समाधानहरू पत्ता लगाउँछौँ,
अटोमेटिक विलिन हुँदै जान्छ, हट्दै जान्छ हामीलाई एकछिन टेन्सन भयो भने।
अझ सट्ट हट्दै जाँदैन। तर जब उसको दिगदारीपन हुने क्षमता बढेपछि त्यो आफै विलिन हुन सक्दैन। जस्तै अघि त्यहाँ बाहिर हाम्रो मनको कुरामा एउटाले तपाईँलाई दिक्क लाग्दा के गर्नुहुन्छ भन्दा म्युजिक सुन्छु भन्नुभयो। डिप्रेसन समस्या भले ग्रसितले मान्छे म्युजिक सुनेर उसको दिगदारीपन हट्दैन, किनभने उसको पीडा बढाएको छ, त्यो म्युजिकले उसलाई छुन सक्दैन, त्यति कठोर हुन सक्छ, त्यति दर्द हुन्छ उसलाई, त्यति पीडा हुन्छ, त्यति नरमाइलो हुन्छ, त्यति नमज्जा हुन्छ। मेरो कुरा ठिकै हो?
अब गर्दै गएपछि जब 80-90% को उसको बुझ्दाखेरि कसरी बुझौँ भने सबै पक्षबाट हुनु पर्यो दुखी। जस्तै पारिवारिक सपोर्ट पनि पाउन छोड्नु पर्यो। ए कति सोचे सोचेर सिद्धो भन्ने परिवारको मान्छे त झन् बढी दुखी हुन्छ। नभन्नेको परिवार अलिक खुसी हुन्छ, परिवार भन्दा पनि त्यो दुखी डिप्रेसले ग्रसित मान्छे। अर्को कुरा पारिवारिक सपोर्टमा कमी हुनु पर्यो, औषधिको सपोर्टमा कमी हुनु पर्यो। नगर्ने औषधि कहाँ मलाई औषधि खानु हुन्छ, मलाई त्यो भएर पो म दुखी भएको त, त्यो घटना घटेर पो दुखी भएको त, अरू कारणले म दुखी भएकै होइन नि भन्छ र औषधिको सपोर्ट पनि लिन छोड्छ। अर्को कुरा भनेको साइकोलोजिकल सपोर्ट त उसलाई मनै पर्दैन, कहाँ यार म त्यस्तो यहाँ यो गफका भरमा निको हुन्छ त, हुन्न नि, म त अर्कै प्रब्लमले हो नि, गफले म निको हुन्छु भने जस्तो विचारहरू आउँछन्। अर्को कुरा भनेको चाहिँ साथी सङ्गीसँग नै घुलमिल हुन छोड्छ। अर्को कुरा उसको बुद्धिले काम गर्न छोड्छ, उसको राम्रोसँग बुद्धि मा ह्रास आउन थाल्छ, युक्तिसङ्गत सोचहरू हुन छोड्छ, कारणसहितको व्यवहार गर्न छोड्छ। कारणसहितको मान्छेले हरेक व्यवहार कारणसहितको गर्नुपर्छ नि, त्यो व्यवहार गर्न छोड्छ। उसको मनोपक्ष भन्छौँ न, मानसिक पक्षहरूमा कमजोरता आउनुपर्छ। उसका आवेगहरू, उसका संवेगहरू, उसका हरेक पक्षले ग्रसित बनाउँदै लगेपछि उसका यो दिगदारी पनि बढ्छ। हेर्नु है, दिगदारीपन बढ्न धेरै कुरा सामेल हुनुपर्छ। एक च्यास एउटा शिरमा गर्लफ्रेन्डले छोड्दै पनि दिक्क लाग्दैन कसैलाई, डिप्रेस हुँदैन।
डिप्रेसन हुँदैन।
त्यो कुरालाई लिन सक्ने क्षमता ह्रास हुँदै आउनुपर्छ। तपाईँको हजुर खुट्टो त्यत्तिकै प्यारालाइसिस हुँदैन होइन, अथवा हजुर खुट्टो त्यत्तिकै सुक्दै जाँदैन, सबै पक्षले नसा गढ हुनु र मासु कमजोर हुँदै जानु पर्यो छ नि। त्यस्तै मनको पनि त्यत्तिकै कमजोर हुँदैन, घर त्यत्तिकै भत्किँदैन। कहाँ त्यत्तिकै घर भत्किन्छ त? खै हाम्रो भुइँचालोमा कसै घरै भत्केन, कसै घर भुइँमै सुते, हो कि? हरेक पक्ष राइट, सबै पक्ष उसको कमजोर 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 हुँदै जानुपर्छ र उसलाई अझै यो मात्रा बढ्छ, पीडाको मात्रा बढ्ने, यो पीडाको मात्रा, डरको मात्रा, चिन्ताको मात्रा, छटपटीको मात्रा, साथ मलाई कसले माया गर्छ र गर्दैन, म जस्तो असफल मान्छेलाई कसले माया गर्छ र भन्छ उसले, जबकि उसलाई सबैले माया गरिरहेको हुन्छ, उसलाई के थाहा बिचरा भएन नि, देखावटी हो।
सबै कुरो कमजोरी हुँदै गयो।
उसले आफ्नो कुरालाई यति मजबुत बनाइसकेका हुन्छ त्यो बेलासम्म, फेरि लामो समय लाग्छ, अथवा उसको विश्वास गर्ने विषयहरू अझै आज भोलि पर्सि निकोर्सी गर्दै मजबुत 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 कडा हुँदै जान्छ। मजा आइरहेछ तपाईँलाई? के मजा आइरहेछ?
टच भइरहेछ।
टच भइरहेछ तपाईँलाई? तपाईँलाई के मजा आइरहेछ? पाङ्गो
मलाई कुरा बुझिरहेको छु एकदम।
बुझिरहेछ, बुझिरहेछ तपाईँलाई ठिक छ, ठिकै छ विषयवस्तु।
मलाई नि बुझिरहेछ।
मजबुत हुन्छ र यो पीडा लिन सक्ने क्षमता बढ्दै जान्छ र अन्तिममा उसले के निष्कर्ष निकाल्छ 90+ भएपछि म बाँच्नुको कुनै अर्थ छैन भन्छ
सुसाइड।
होइन। उसले एकदम पक्का पक्की गर्छ, उसले धेरै विचार गरेर याद गर्नु, फेरि त्यत्तिकै एउटा फ्यास गरे होइन, उसले धेरै मनन गरेर कि म बाँच्नुको अर्थ छैन भन्छ, जबकि उसको लेभलै पुगेको छैन सोच्ने, खासमा पुगेकै छैन। उसलाई के थाहा त्यसो मेरो लेभल पुगेन सोच्ने, म ढङ्गले सोचेको छैन भन्ने, उल्टो छु भन्ने नि थाहा छैन, तर उसलाई त्यस्तो भइरहेको हुन्छ।
म उल्टो छु भन्ने पनि थाहा छैन उसलाई।
अनि म आजसम्म के एक्सिडेन्टमा परेको छैन र
एक्सिडेन्ट लाइभ देखेको नि छैन, बट मलाई भेहिकलसँग साह्रै डर लाग्छ।
सँग
बाइक, बस 30-35को स्पिडभन्दा धेरै हुने बित्तिकै साह्रै डर लाग्छ।
यो पनि डिप्रेसन होइन, यो डिप्रेसन होइन दुर्गा कटेल, यो डिप्रेसन होइन, यो एन्जाइटी भन्छ, यो आत्तिने समस्या हो। डराउनु डिप्रेसन होइन, यो कुरामा ढुक्क हुनुहोस्। डराउनु डिप्रेसन होइन, डराउनु भनेको बेचैन हुनु हो, आत्तिनु हो, डर लाग्नु हो, चिन्ता गर्नु हो त्यो विषयमा। डिप्रेसन गर्ने उपायहरू है। त्यस कारण त्यो डराउन छोड्नको लागि मैले अरू अरू भिडियोहरू दिएको छु, डर कसरी हटाउने भन्ने भिडियो दिएको छु, त्यो हेर्नु राम्रो हुन्छ।
बम बहादुर चलाउनेले लेख्नु भएको छ, बम बहादुर चलाउनेले लेख्नु भएको छ, म एउटै एउटै कुरा सधैँ थिङ्किङ गरिरहन्छु, जस्तो क्लासरुम, राति सुत्दा and any time I am thinking about one thing.
अलिक ठुल्ठुलो भन्नु, यो कस्तो प्रब्लम होला, यो कस्तो प्रब्लम होला यहाँ देखिरहेको छ। अब यो के सोच्नुहुन्छ त्यो पनि भन्नु, अहिले भयो। के सोच्नुहुन्छ,
ब्याक जानु पऱ्यो।
के सोच्नुहुन्छ, के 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 थिङ्किङ आउँछ एनी टाइम, कुन चाहिँ विचार आउँछ त्यो पनि लेखिदिँदा राम्रो हुन्छ। कुन चाहिँ विचार आउँछ त्यो पनि लेख्नुहोस्, अथवा तपाईँले फोन गर्दा पनि हुन्छ, कुन चाहिँ विचार आउँछ भन्ने विषयमा। अब यहीँ केन्द्रित हौँ, दिगदारीपनको विषय है।
तपाईँ र ममा केही फरक छैन। जुन दिगदारीपनले तपाईँ पीडित हुनुहुन्थ्यो, तपाईँ र ममा एउटा मात्रै फरक छ कि हरेक कुरालाई तपाईँले अलिक गलत अर्थले लिनुहुन्थ्यो पहिला है, अहिले त तपाईँमा परिवर्तन आइसकेको छ।
हजुर,
हुन्थ्यो, मैले हरेक कुरालाई सही अर्थले लिन्थेँ। मैले सकिनँ भने सकिनँ भन्थेँ, तपाईँले सकिनँ भने ओहो मैले किन सकिनँ, म जस्तोले सकिनँ झन् म त खत्तम भइहालेँ भन्नुहुन्थ्यो।
धेरै तर्क्यो
मैले पाइनँ भने पाइनँ यस्तै पाइएन त भन्थेँ। तपाईँले पाउनु भने ला मैले पाइनँ, कसरी पाइनँ, किन पाइनँ, त्यसले किन पायो,
पाएन होला, कसरी पाएन, के पाएन, सब।
त्यहीँबाट नेगेटिभ सोचाइ जाने कि
चित्त बुझिरहेछ? तपाईँलाई के विषयले चित्त बुझिरहेछ भन्नु?
सबै प्रसङ्गहरू आफूसँग मिलिरहेछ, कुन कुराले भन्ने,
गरिरहेको एउटा काम पोसिबल हुन्छ कि नै भनेर।
पोसिबल हुन्छ कि नै भन्ने।
अब यही त, अब गरिरहेको एउटा काम पोसिबल हुन्छ कि नै हुँदैन भनेर त्यो क्लासरुममा चिन्ता लिनु नै जरुरी छैन।
मलाई पनि त्यस्तै हुन्छ सर। जस्तो अस्ति पास के अरे फर्म भर्न गएको
के
कोरियन भाषाको लागि त्यो ग्लोबल आइएमा गएपछि त्यो काम बन्दैन जस्तो आगाइ गर्ने क्या, के भएको त्यस्तो, अनि आत्तिने क्या मलाई त्यो काम बन्दैन होला जस्तो लाग्ने, अनि आत्तिने
बन्यो हो, अनि ढङ्ग बुद्धि पुगेछ त, त्यो
बन्यो
कोही कोही
बुद्धिको एक्सिलेटरै पुगेन क्या, पुगेन बुद्धिको, नत्र बनिसकेको काम बन्ने छ, अर्को पनि बन्दैछ, उसको नि बनोस्, दुनियाँको बन्छ, तपाईँको नबन्ने भन्ने त हुँदैन नि। भयो त, त्यही पनि बन्यो एकछिनपछि तपाईँलाई
त्यो हामीलाई पनि हुन्छ। डिप्रेसन नहुनेलाई पनि लाइनमा बसेपछि के होला के होला थोरै हुन्छ।
हुन्छ, तर त्यसले प्रभाव कम हुन्छ, पीडा कम हुन्छ।
त्यहाँबाट निस्केपछि फेरि हामीलाई सिद्धिन्छ, निस्केन भने लोकसेवै निस्केन भने निस्केन अर्कोचोटि गर्छु भन्ने हुन्छ हामीलाई चाहिँ। यो डिप्रेसन हुनेले चाहिँ निस्केपछि ल यो यहाँ खतमै भयो, यही भएर बर्बाद भयो क्या,
सिद्धियो। त्यो धैर्यताको कमी भएर,
समस्याको समाधान अगाडि खोजिसकेको हुन्छ, अहिले चाहिँ डिप्रेसन हुने चाहिँ झन् नेगेटिभ सोचेको सोची हुन्छ कि
धैर्यताको कमी भएर, त्यो बुद्धि लाउन सक्ने क्षमता नभएर, त्यो हिजो अस्ति त्यस्तै सम्बन्धी काम गर्दा मिलाएको थियो भने त्यसलाई सम्झेर हिजो अस्ति त मिलाएको थियो आज पनि मिलिहाल्छ भन्ने नभएर, अथवा यो विषय किन मैले टाउको दुखेर नमिले भोलि गरौँला भन्ने हिम्मत नभएर, धेरै छिटो छिटो हतार गर्ने बानी भएर है, अहिले पर्फेक्ट खोज्ने बानी भएर है, अथवा अर्को कुरा भनेको त्यहाँबाट उम्किन पाए हुन्थ्यो भन्ने सोचेर हामी त ती लाइनमै जमाइहाल्छौँ केटाहरूलाई, गफसफ लाएर आयौँ गरेर ती माहौल सिर्जना भइहाल्छ। तपाईँ त त्यहाँ ती छटपट छटपट हुन्छ, के भन्ने त्यसले के भन्ला, त्यसले के भन्ला भनेर कतिखेर छिटो भागौँ भनेपछि त 1 घन्टा पनि 5 घन्टा जस्तो लाग्छ है।
त्यहाँबाट भाग्ने कोसिस मात्रै हुन्छ।
तपाईँ लाइन बस्नु पनि कति घन्टा बस्नु?
5-6 घन्टा
ल हामी अहिले फेसबुक लाइभमा छौँ। राम्रो काम भएको छ, I miss you. Prajita Dangal हाम्रो दमकबाट हुनुहुन्छ। उहाँसँग धेरै लाइभमा बसेको छु, उहाँ osnepal.com। अनि अर्को कुरा भनेको यो हामी जुन अहिले फेसबुक लाइभ गरिरहेछौँ, सबैजनाले सेयर गरिदिनुहोस्। हामी यो विषय सबैले थाहा पाउनुपर्छ, सबै चेन्ज हुनुपर्छ, सबै खुसी हुनुपर्छ, सबैलाई आनन्द आउनुपर्छ, यति खुसी हुनुपर्छ सबै। तपाईँहरू सक्नुहुन्छ चेन्ज हुन, तपाईँहरू दिगदारीपनबाट मुक्त हुन सक्नुहुन्छ। त्यो सजिला सजिला तरिकाहरू छन्, त्यो तरिकाहरूका हामी भूमिका बाँध्दैछौँ। यसै गरी सकिन्छ भनेर देखाउन पनि टाइम लाग्छ, अथवा यो मोबाइल देखाए जस्तो सजिलो छैन है। भावना बुझ्दै, मन बुझ्दै, मिलाउँदै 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 यता बिग्रिन्छ त्यता ठोक्दै, यता मिलाउँछ यता ठोक्दै एउटा मूर्ति बनाउने हो क्या ढुङ्गालाई। ढुङ्गो भइसकेको हुन्छ, मूर्ति बनाएर अनि पूजा गर्ने हो उसलाई, अनि उसको पनि खुसी हुन्छ। त्यो धेरै गाह्रो छ तर पनि सकिन्छ। त्यस कारणले दिगदारी डिप्रेसन भन्ने केस धेरै गरिरहेको काम पोसिबल हुन्छ कि हुँदैन, गरिरहेको काम पोसिबल हुन्छ कि हुँदैन भनेर एनालाइसिस गर्ने, हुन सक्ने सम्भावना कतिको छ पहिला पत्ता लगाउने, हुन सक्ने सम्भावना बढी छ भने त्यो विषयमा ढुक्क भएर बस्ने, हुन सक्ने सम्भावना कम छ भने ढुक्क नहुने, हुँदैन, किन हुन्छ कि हुँदैन दोधारमा बसिराख्नु, नभए पनि ठिक छ भनी भइहाल्छ।
भए पनि ठिक छ, नभए पनि ठिक छ भन्ने ठिक छ भन्ने, मलाई केही फरक पर्दैन भन्ने सोच्नु पऱ्यो।
सर्वसाधारणले त्यसरी सोच्छन्। तपाईँहरू धेरै मनमा कुराहरू त्यो दोधार खेलाएको कुराले हो। केही कुरा मैले सोचेको जस्तो अरूले नगरिदिँदा अलि नेगेटिभ, सोचे जस्तो गरिदिँदैन कहाँ, हामीले सोचे जस्तो सबैले गर्छ त गर्दैन त, कसैले गर्दैन। सोचे जस्तो गर्ने बनाउने हो, बनेन भने पनि ठिकै छ ल भन भन्दैन, भोलिपल्ट अर्कालाई लाउने हो। अथवा सोचेको जस्तो गर्ने गर्दैन रे, ल सोचेको जस्तो हजुरले गर्दैन, मानव कसैले गर्दैन हजुरले भने हजुर के सोच्नुहुन्छ?
गर्दैन,
सक्यो, गर्दैन, के गर्नु, मर्नु भएन।
सक्यो।
गर्ने त गरेन, के गर्नु,
सोचेको जस्तो गरेन,
किन गरेन, कसो गरेन, कहाँ गरेन, त्यो सोचै आउँदैन।
सोचेको जस्तो गरेन भने के सोच्नुहुन्छ?
अब आफ्नो उसले आफ्नो लागि जे गर्नु त्यो उसले गर्यो, मेरो लागि गर्दैन, त्यो सिम्पल कुरा।
गर्दैन, सक्यो।
बस
सोचेको जस्तो भएन भने हजुरको के आउँछ विचार?
मलाई त निन्द्राले च्यापिरहेछ।
सोचेको होइन, त्यहाँ ढल्किँदा हुन्छ, हुन्छ, गभर्मेन्ट भइहाल्छ।
होइन,
सोचेको जस्तो भएन।
एक दुईचोटि सोचेको जस्तो पुरा भएन नि सर, एक दुईचोटि कोसिस चाहिँ गरिन्छ होइन, यदि भएन त्यसपछि भने त होस् अब जे हुनु भयो भयो गरेन त भनिन्छ नि, एक दुईचोटि त कोसिस गरिन्छ नि होइन आफूले चाहने कुराहरू।
मलाई चाहिँ के लाग्यो नि सर, किन बोल्नु भएन, पक्कै नै रिसायो होला नि जस्तो लागिरहेको
ल हेर्नु हेर्नु, यहाँ एकछिन है, मलाई के लागेको थाहा छ है, किन नबोले होला, मसँग रिसाएको भयो कि?
ए म आफू म यथार्थमा आज मेरो निन्द्रा बिग्रिरहेछ।
होइन। अघि बाहिर चाहिँ मजाले बोल्नुहुन्थ्यो,
ए
यहाँ चाहिँ बोल्नु भएन, मसँग रिसाएको होला।
अनि यहाँ चाहिँ
अनि त्यहाँको ओके सिचुएसनको उहाँले ग्रहण कसरी गर्नुभयो बुझ्यो बुझ्यो।
सुन्नु न, उहाँको बुझ्नुभयो हजुरले? बुझ्नुभयो? जब हजुरलाई निद्राले झ्याप पारिसकेको छ, त्यो उहाँलाई चाहिँ के लाग्यो?
यथार्थ त्यो हो।
मसँग रिसायो होला,
सर मसँग रिसाएको होला, जब कि चिनेकै छैन। चिनेको छ त?
होइन होइन,
आजै एकछिन त्यहाँ बाहिर छलफल
नेगेटिभ सोच आयो।
त्यही नेगेटिभ विचारले दुखी बनायो।
जुनसुकै क्षेत्रमा पनि नेगेटिभ सोच ल्याएपछि हरेक भइहाल्दो रहेछ कि समस्या।
त्यही। अनि तपाईँ यहाँ
यो चाहिँ के डिप्रेसन सर?
हजुर होइन, उहाँको डिप्रेसन होइन, उहाँको शङ्का।
यो डिप्रेसन हो? ए
उहाँलाई अरू केही दिक्क लाग्दैन त्यति, उहाँलाई शङ्का लाग्छ।
एन्जाइटी छ यो,
होइन, यो अर्कै हो,
एन्जाइटी
अर्कै हो।
यो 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 शङ्का गर्ने समस्या हो कि। उहाँलाई आत्तिने नि छैन, उहाँलाई दिक्क नि छैन।
मान्छे ढुक्क देख्छु म।
तर शङ्का गर्न
कहाँ पुग्नुहुन्छ कि हामी यहाँ यत्रो रमाइलो कता कता पुग्नुहुन्छ?
उहाँलाई चाहिँ शङ्का लाग्छ, यसलाई अति शङ्का भन्छ क्या।
कोही कोही चाहिँ
ए
यो पनि प्रब्लम हो। उहाँलाई यो धेरै अगाडिदेखि भएको, जब उहाँले एउटा लभ लेटर लेख्नुभयो, त्यसपछि त्यो फिर्ता आयो क्लास 9 मा पढ्दा। त्यसपछि उहाँले त्यो दिनबाट अब मलाई कमजोर सोच्दा रहेछन् मान्छेले भन्ने लाग्यो। र अहिले आज पनि नचिनेको एकजना सरसँग, नचिनेको भाइले ए मदेखि रिसाउनु, जब कि कुनै विषयवस्तु नै छैन केही न केही छ कुरा, अनि योबाट सबक पनि नलिने उहाँ। ए अब अहिले थाहा पाएपछि त उहाँले थेत्तेरी के सोचे हुँदो रहेछ त यस्तो, मैले त्यस्तो सोच्ने होइन रहेछ नि, के सोचे होइन त रहेछ उहाँ मदेखि रिसाएको।
होइन बाबु है, 2 बजे निन्द्रा बिग्रियो क्या त, कहिलेकाहीँ हुन्छ नि त्यस्तो त्यस्तै।
अनि त्यसपछि उहाँलाई शङ्का लाग्यो पक्कै उहाँ म आफू केन्द्रित भएर शङ्का गर्नुहुन्छ, उहाँ आफू केन्द्रित भएर दुखी हुनुहुन्छ, उहाँ आफू केन्द्रित भएर आत्तिनुहुन्छ, आफू
आफ्नो
अलग अलग, धेरै अलग हुँदो रहेछ।
केन्द्रित भएर। सर यो त धेरै गाह्रो छ बुझ्न।
अलग अलग धेरै।
ऊ त्यति प्रकारका छन् होइन त, त्यो वल्लो छेउदेखि पल्लो छेउसम्मको लाइन त्यत्र समस्या छन्, एक एकवटा एक एकवटा हुन् ती सबै।
त्यो चाहिँ के हो भने इङ्ग्लिसबाट छ सर।
नेपालीबाट म बनाउँछु बिस्तारै, बुझ्नु हजुरले? त्यत्रा प्रकारका मानसिक समस्या छन्, ती कुनै जटिल हुन्, कुनै सामान्य हुन्, कुन अति सामान्य हुन्, कुनै कुनै एकदम समाधानै नहुने खाले हुन्।
सो सबभन्दा इजी कुन हो?
कुन अब हामीलाई समाधान गर्न त एन्जाइटी डिप्रेसन नै हो नि इजी त।
इजी।
बुझ्दियो भने ओसिडी झन् इजी हो।
हामीलाई एउटा के अरे दुखी।
ओसिडीको फुल फर्म चाहिँ के हो?
अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भनेको चाहिँ नचाहँदा नचाहँदै आउने विचार, अनि त्यो विचार आयो भनेर गरिने हरकत, त्यो विचारले केही जस्तै म छोरालाई मार्छु कि भन्ने विचार आउँछ, मार्ने सम्बन्धी विचार, त्यसपछि छोरालाई मावलो पठाइदिने, मारिहाल्छु यहाँ भयो नि त भन्ने जस्तो, त्यसलाई कम्पल्सन भन्छ। मावलो पठाइदिनु, विचार आउनुलाई।